के भएको यस्तो? अप्पो हेर्नु न, एटिएमबाट निस्केको त बाफ्रे यस्तो। ल हेर्नुहोस् त यहाँ, ओहो एकैचोटि मार्छ होला मान्छेलाई यार। माता तीर्थ औँसीको लागि चाहिँ आज आमा बाउ र आउनेले त्यहाँ मन्दिरमा गएर दर्शन गर्ने अनि त्यसपछि केही कुराहरू दान दिने होइन, पूजा गरेर के भन्छ त्यसलाई, श्राद्ध जस्तो गरेर आउनुपर्छ भनेर भएर चाहिँ गइरहेको होइन। यो चाहिँ जाने बाटो। आज भाइभा सकियो अनि भाइभा सकिएर कलेजको भाइभा सकेर म चाहिँ जाँदैछु। मेन रोडबाट यस्तो छिरेर चाहिँ यताबाट जानुपर्छ, बाइकहरू चाहिँ आउन मिल्छ तर हिँड्दै जानुपर्छ, बस चाहिँ जाँदैन रहेछ। यही बाटो अस्ति त्यही उयो के भन्छ नारायण चाङ्गु के नारायणको त्यो माछा भएको त्यही बाटो जस्तो लाग्यो मलाई चाहिँ। यो यहीँबाट जाने लस्सी। आज भिड हेर्नु न यहाँ। माता तीर्थ औँसीमा दर्शन गर्नु आउनेहरू, मन्दिरमा दर्शन गर्नु आउनेहरू हेर्नुहोस्, हाम्रो भक्तजनहरूको लाइन छ लाइन। उषा खड्गी मेरी आन्टी, मेरी आन्टी यहीँ हुनुहुन्छ ऊ। मलाई बोल्न पनि दिएन यार, हेर्दा पनि हेरेन, देख्दा पनि देखेन उसले, फेरि उसले मलाई देख्दा पनि देखेन, तर चिन्न पनि त छोडिसक्यो होला नि। यहाँबाट उत्रेर चाहिँ यसरी हिँड्नु पर्दो रहेछ। हेर्नुहोस् न, आमामामा यहाँ माग्नु आउँदैछ, पैसाहरू दिनु पर्यो। भाइबा सकेर आएको, आमाको मुख हेर्ने दिनमा आमा छैन मेरो। मेरो आमाको आमा नहुँदा पनि यहीँनिर आएर दर्शन गरिवरी गएको थिएँ मैले पनि। सेम एउटा बाउ कति छ हौ अब टाढा अझै?
ये मोह मोह के
पऱ्यो अझै।
छेउमा भने तेरी उंगलियों से जा उलझे कोई टोहा टोहा ना लगे किस तरह गिरह ये सुलझे है रोम रोम एक तारा,
अँ यहाँ माग्दै हिँड्दैछ नि, आज धेरै पैसा हुन्छ अरे। आयो आयो फाइनली मन्दिर होइन।
है रोम रोम एक तारा जो बादलों में से गुजरे। होइन, हामी चन्द्रगिरी पुग्यो कि क्या हो?
चन्द्रगिरी नै आइपुग्यो जस्तै छ्या गलेर मऱ्यो।
केबल कार त यहीँ छ त हौ।
खै खै केबल कार खै
उता मुनि छ ऊ केबल कार त। ए केबल कारभन्दा माथि आएछ हामी।
आउँछ केबल कार भन्दा। मन्दिर चाहिँ कुन हो खै?
ओह रश्मिकलाई हुने खालको यार रहेछ, खेल्ने ठाउँ हो।
के अँ
है रोम रोम एक तारा जो बादलों में से गुजरे।
आयो है फाइनली माता तीर्थ मन्दिर। वाउ नाचेको हेर्नु उयो नानी, नाचेको हेर्नु।
होला क्या, त्यही भएर रुइरहेछ होला। मेरै आमाको स्पेसली दुखेको होला। आमा आउँदैछु त, आइपुग्नु आँटे। आचु भागा भाग भागु। मन्दिरमा ठ्याक्क आइपुग। आचु आचु। यो छ नि धर्म गरेर यस्तो चाहिँ नगरेको राम्रो जस्तो लाग्छ कि। हेर्नु न यस्तो आमामामामा, धर्मको नाममा यो फोहोर के एकदम है, फोहोर चाहिँ नगरिदिएको भए त सायद कस्तो राम्रो देखिने कि है मन्दिर। हेर मन्दिर जाने बाटोमा त यस्तो छ, पुगेको छुइनँ अझै म। हेर्नु न यो सकेर होला सायद होइन, माता तीर्थ औँसी अब सकिने बेला भयो नि त, हामी ठ्याक्कै आइपुग्यौँ। यस्तो छ क्या, यो यस्तो साह्रो चाहिँ नगरिदिएको भए चाहिँ सायद राम्रो हुन्थ्यो होला। यो के भन्नु,
बच्चा घाँटीको अपरेसन छ हजुर, आर्थिक अवस्था धेरै कमजोर छ।
हेर्नुहोस् त आमा,
हजुरहरूले सानो बच्चालाई
मन्दिरको छेउमा यस्तो छ माता तीर्थ औँसीको दिन आज है यो। ल हेर्नु,
कमला थापा मगरज्यूले विमला थापा मगरको सम्झनामा
हामी चाहिँ मन्दिरमा अबे चिप्लिन्छ है।
उहाँलाई धन्यवाद प्रदान गर्दछु।
हेर्नुहोस् त आमा, यस्तो छ अवस्था। मन्दिरभित्र पनि त्यस्तै रहेछ छन् त।
यस्तै गरी
मन्दिर चाहिँ यो यस्तै हो यहाँनिर। सिद्धिसकेपछि यस्तो हुन्छ। यहाँ त चढाउने हो, यहाँ पानीभित्र त चढाउने, आमाको नाममा चढाउने हो यहाँ त। यो भित्र त ठिकै हुन्छ।
लक्ष्मी कुमारी भक्तिले आमा बेल कुमारी।
हाम्रो मम्मीहरू अस्ति भर्खरै खाएको
यसै गरी काठमाडौँ इमाडोल
आमाको पूजा आजामा यो हुनु चाहिँ यस्तो साह्रो है।
मनोकामना माता गौरीबाट
यहीँ होला सायद भगवान् है, दर्शन गर्नु।
हिरामाया लगायत सम्पूर्ण पितृ आत्मा शान्तिको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ।
ओ त्यहाँ तर यो सिद्धिँदाखेरि चाहिँ यो बिजोग यो आमा, म चाहिँ पहिलोचोटि हो होइन मम्मी बितेर आएको माता तीर्थ मन्दिर है।
उहाँलाई समितिको तर्फबाट मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ।
तर यहाँ त यस्तो हुने रहेछ क्या, यो फोहोर नपारिदिएको भए चाहिँ सायद होइन यस्तै होला नि त। तर यहाँ अब दान धर्म गर्ने होइन, श्राद्ध गर्ने।
यसै गरी काभ्रे निवासी तामाङज्यूले कान्ति तामाङको नाममा यस समितिलाई 110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ।
यहाँ आमा हुनुहुँदो रहेछ क्या, आमा।
यसै गरी धादिङ निवासी मेन कुमारीज्यूले केश कुमारी र सानो माया मायाको नाममा रु 155 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई यस समितिको तर्फबाट मुरी मुरी।
आज त कसले यहाँनिर आफ्नो आमाको लागि यस्तो उयो गर्नुभयो?
105 रुपियाँ सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै मुरी मुरी धन्यवाद।
महिला त।
हे ईश्वर, संसारका सबै आमालाई राम्रो स्वास्थ्य भएको जीवनको आशीर्वाद देऊ। संसारमा आमा बाहेक अरू कोही छैन जसले नबोलिकनै मनको हरेक कुरा बुझिदिन्छ। बच्चालाई गाली गरेर आफै एकान्तमा गएर रुन्छिन्। आमाको माया नै हो। हो साँच्चै हजुर, आमा त्यस्तै नै हुन्छिन्। आमा ती हुन् जसले अरू सबैको ठाउँ लिन सक्छिन्, तर उनको ठाउँ अरू कसैले लिन सक्दैन। मेरा सारा गल्तीहरू माफ गरिदिन्छिन्। एकदम रिसमा भए पनि माया दिन्छिन्। उनको ओठबाट सधैँ आशीर्वाद निस्कन्छ। त्यस्तो गर्ने एक मात्र व्यक्तिको नाम नै आमा हुन्छ। यात्रा।